ठहरिने। त्यसैले प्रभु येशूले व्यवस्थालाई अन्त्य गरिदिनु, रद्द गरिदिनु। त्यसै गरी हामी एफिसी 2 अध्यायको 15 पदमा जाउँ कि र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफ्नै आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। यहाँ हामी हेरौँ कि व्यवस्थालाई त्यसका भने व्यवस्थाका, त्यसका भने व्यवस्थाका आज्ञाहरू, व्यवस्थामा लेखिएका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ। प्रभु येशू के त आफ्नै शरीरमा ती धार्मिक विधानहरू, ती करारहरू खारिज गरिसक्नुभयो र नयाँ करार दिनुभयो र पुराना करार मान्नेहरू र नयाँ करार मान्नेहरू एकै ठाउँमा ल्याएर उहाँले चाहिँ एउटा नयाँ मानिसको सृष्टि गरिदिनु भयो र उहाँ शान्ति स्थापित गरिदिनु भयो। यसरी चाहिँ पुरानो करारलाई रद्द गरिदिनु उहाँले। अब हामी फेरि हिब्रू 7 अध्यायमा जाउँ। हिब्रू 7 अध्यायमा जाउँ हामी कि 7 अध्याय, हिब्रू 7 अध्यायको 18-19 जाउँ। किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारिज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आज्ञा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। ल हेर्नुहोस्, यहाँ पनि बताइएको छ कि पहिलो आज्ञा चाहिँ कमजोर बेकामको भइसक्यो। अब त्यो पुरानो करार कमजोर र बेकामको भइसक्यो, त्यो चाहिँ के त खारिज भइसकेको छ, कमजोर र बेकामको हुनाले खारिज भएको छ। र किनकि व्यवस्थाले यानि कि पुरानो करारले कुनै कुरा केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ भने के त हामी अब नयाँ करारद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। यो उत्तम आशा हो। र व्यवस्थाले कुनै कुरा सिद्ध तुल्याएन, कुनै कुरा सिद्ध तुल्याएन भनेपछि के त व्यवस्था अनुसार पनि सिद्ध हुनुपर्छ, प्रभुको ग्रहणयोग्य हुन सिद्ध हुनुपर्ने पर्छ भनेर दर्शाएको छ। यहाँ सिद्ध हुनुपर्छ दर्शाएको छ भने नयाँ करारमा सिद्ध हुनुपर्छ भनेर दर्शाएको छ। किनभने हामी दोस्रा तिमोथी 3 अध्यायको 17 पद हेरौँ, त्यहाँ सिद्ध भएको होसमा लेखेको छ भने मत्ती 5 अध्यायको 48 पदमा जाउँ, परमेश्वर जसरी सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ भनेर लेखिएको छ। हामी चाहिँ वचनै पढेर हामी सुनौँ कि यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। ल हेर्नुहोस्, पुरानो करारमा पनि सिद्ध हुनुपर्छ, पुरानो करार मान्नेहरू पनि सिद्ध भएर मात्रै परमेश्वर ग्रहणयोग्य हुन्छ भने नयाँ करारमा पनि सिद्ध भएपछि मात्रै परमेश्वर ग्रहणयोग्य हुन्छ भने के एउटा मात्रा चाहिँ टलेको छ? पुरानो करारमा सिद्ध हुनुपर्छ, नयाँ करारमा सिद्ध हुनुपर्छ। के टलेको छ पुरानो करार? टलेको छैन, एउटा पनि टलेको छैन। यसै गरी हामी मत्ती 8 अध्यायको 17 पदमा जाउँ, ए 7 पदमा जाउँ, मत्ती 8 के अरे हिब्रू 8 अध्यायको 7 पदमा, किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। यसमा पनि हामी बुझ्न सक्छौँ पुरानो करार खोट रहित छैन, खोट रहित भएन, खोट रहित थियो, त्यसैले के त दोस्रोको आवश्यकता पर्यो। के अब दोस्रो के आवश्यकता पर्यो त? नयाँ करारको आवश्यकता पर्यो। अब हामी फेरि हिब्रू 9 अध्यायको 9 पद र 10 पदमा जाउँ। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाएका भेटी र बलिहरूले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। हेर्नुहोस्, यहाँ पनि के त भने पशु बलिको रगतद्वारा के त आराधकहरूको विवेकलाई शुद्ध तुल्याउन सकेन, यानि कि पाप क्षमा गर्न सकेन। ती केवल खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन् जुनहरू सुधारको समय नआउन्जेल स्थापना गरेका हुन्। ल, यहाँ हामी बुझ्न सक्छौँ कि त्यो जम्मै शारीरिक विधिहरू, ती शारीरिक कर्महरू, ती कर्महरू कर्म गरेर त्यहाँ धर्मी ठहरिन्थ्यो। नयाँ करारमा हामी आएर के त भने हामी विश्वासद्वारा धर्मी ठहरिन्छौँ। त्यसै भएर यो नयाँ सुधार, यो नयाँ करार नआउन्जेलको लागि मात्र पुरानो करार स्थापित गरेको भने यो वचनद्वारा हामी बुझ्न सक्छौँ। अब हामी फेरि चाहिँ हिब्रू 10 अध्यायमा जाउँ। किनभने व्यवस्था अब आउने उत्तम कुराको खास रूप होइन, तर तिनको छाया मात्र हो। यसकारण सालिन्दै नित्य चढाउने त्यही किसिमका बलिहरूद्वारा नजिक आउनेहरूलाई यसले सिद्ध पार्न सक्दैन।
नत्र बलि चढाउने, ल हेर्नुहोस् यहाँ पनि सिद्ध भनेको छ, सिद्ध हुनुपर्छ, नत्र बलि चढाउने काम रोकिने थिएन र, किनकि आराधकहरू एकै खेपमा शुद्ध पारिने भए तिनीहरूमा त्यसपछि पापको चेतना हुने थिएन र ती बलिदानहरूले सालिन्दा पापको सम्झना गराउँछ, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। यहाँ पनि बताउँछ कि पुरानो करार भनेको अब आउने उत्तम कुराको छाया मात्र हो, छाया मात्र हो, त्यो खास रूप होइन। यसकारण सालिन्दै चढाउने त्यो बलिले गर्दाखेरि मान्छेको पाप क्षमा हुन सकेन, किनकि सालिन्दै पाप क्षमा हुने प्रावधानले गर्दाखेरि मान्छेको बानी बिग्रियो। किनभने आज पाप क्षमा भयो, फेरि अर्को साल पाप क्षमा हुन्छ भने ए पाप क्षमा त हुन्छ नि भनेर चाहिँ पाप गर्न थाले। भोलिदेखि फेरि पाप, आज पाप क्षमा भयो, भोलिदेखि पाप गर्न थाले। कि उसले यो सोचेन कि मैले भोलिदेखि आज पाप क्षमा गरेर भोलिदेखि पाप गर्न थालेँ भने अर्को साल पाप क्षमा हुनुभन्दा पहिले म मरेँ भने त म पापमै मर्छु भनेर त्यो सोचेन। मानिसको स्वभाव त्यस्तो हुन्छ, उसको बानी बिग्रियो, पाप क्षमा हुन्छ भने पाप गर्न थाल्यो, त्यसरी पापबाट क्षमा हुन सकेन। सालिन्दा चाहिँ त्यो पाप क्षमा हुने के अरे प्रावधानले गर्दाखेरि मानिसमा पापको सम्झना, ए पाप गर्न मिलिहाल्छ, पाप क्षमा भइहाल्छ, त्यो पापको सम्झना आयो। एकैचोटि पाप क्षमा हुने भएको भएदेखि त फेरि पापको सम्झना हुने नै थिएन, फेरि अर्को बलिको चाहिँ आवश्यकता पर्ने नै थिएन। तर पुरानो करारले पाप क्षमा हुन सकेन, यस वचनद्वारा हामीलाई बताउँछ। और फेरि यहाँ 4 पदमा, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। ल हेर्नुहोस्, अब यहाँ हामी हेरौँ, साँडे र बोकाहरूको रगतले पाप क्षमा हुन असम्भव छ भनेको के त? पुरानो करारले हाम्रो पाप क्षमा हुने रहेछ त। अब फेरि हामी 5 पदमा जाउँ। यसकारण संसारमा आउनुहुँदा ख्रीष्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नुभएको छ। अब यहाँ हेर्नुहोस्, बलि र भेटीहरूले पाप क्षमा हुन सकेन। त्यसरी चाहिँ परमेश्वरले के त उहाँले चाहनु भएन, बलि र भेटी चाहनु भएन, र उहाँले के त प्रभु येशूको शरीर तयार गर्नुभयो। बलि र भेटीको सट्टामा प्रभु येशूको शरीर, प्रभु येशूले आफैले आफैलाई बलिदान दिनुहुन्छ। पुराना करारमा पशुहरूको रगतको बदलीमा प्रभु येशूले आफ्नो रगत बगाउनु बलिमा चढेर। र 8 पदमा हामी आउँ। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन, यी त व्यवस्था बमोजिम चढाइन्छन्। अनि पछिबाट भन्नुभयो, हेर्नुहोस्, तपाईँको इच्छा पुरा गर्न म आएको छु, दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारेज गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ ती पहिलेका ती पुराना करारका कुराहरू ती व्यवस्था बमोजिम चढाइन्छन्, व्यवस्था बमोजिम चढाइन्छन्। अनि ती पछिबाट चाहिँ भन्नुभयो कि तपाईँकै इच्छा पुरा गर्न म दोस्रोलाई स्थापित गर्न पहिलो चाहिँ उहाँले खारिज गर्नुहुनेछ भनेको के त? पुरानो नियमलाई उहाँले, पहिलो पुरानो करारलाई उहाँले रद्द गरेको र दोस्रो उहाँले स्थापित गर्नुहुन्छ। यसरी हामी बुझ्न सक्छौँ कि पुरानो करार रद्द भइसक्यो। अरू अरू पनि वचनहरू धेरै छन् पुरानो करार रद्द भएको भन्ने, तर मैले थोरै मात्र लिएको छु, समय बढी लिन्छ भन्ने कारणले गर्दाखेरि मैले थोरै वचन लिएको छु। धेरै वचनहरू छन् यसरी चाहिँ पुरानो करार रद्द भएको भन्ने कुरा। अब हामी फेरि यहीँ मत्ती 5 अध्यायमा आउँ। मत्ती 5 अध्यायको 17 पददेखि लिएर हामी 19 पदसम्म हामी पढौँ कि व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यो आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। ल हेर्नुहोस्, तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। हेर्नुहोस्, यो वचन सबैलाई थाहा भएकै कुरो हो, सबैले बुझेको छ यो वचन कि प्रभु येशूले भन्नुभएको छ वचन के व्यवस्था रद्द गर्न उहाँ आउनुभएको होइन, पुरानो करार रद्द गर्न आउनुभएको होइन। प्रभु येशूले आफैले भन्नुभएको छ, त्यसैले पुरानो करार रद्द भएको छैन। मत्ती 5 अध्यायको 17 पदमा व्यवस्था रद्द भएको छैन, त्यही पदमा व्यवस्था रद्द भएको छ। ल हेर्नुहोस्, हामी त्यत्रो त्यहाँको वचन त्यो त जान्नको लागि हामीले चाहिँ पढ्यौँ। यही वचन राम्रोसित गहिरेर हामी बुझ्छौँ भनेदेखि यही 17 पदमा चाहिँ पुरानो करार रद्द भएको छैन, पुरानो करार रद्द भइसक्यो। प्रभु येशूले नै भन्नुभएको छ पुरानो करार रद्द गर्न आएको भने कसरी रद्द हुन्छ? फेरि प्रभु येशूले नै भन्नुभएको छ पुरानो करार रद्द भइसक्यो भने कसरी त भने म पुरा गर्न आएँ। त्यो पहिलो पुरानो करार चाहिँ पुरा भएको थिएन, त्यसले काम गरेन।
त्यो के अरे पुरा भयो त? त्यसो भए पुरा हुनलाई के त प्रभु येशूले पुरा गरिदिनु भयो भनेदेखि के पुरानो करार रद्द भएन त? पहिलो पुरा भएको थिएन, उहाँले नयाँ दिनुभयो, त्यो पुरा भयो। अब रद्द कसरी भयो, रद्द कसरी भने हामी यो हेरौँ। अब प्रभुका जनहरू यही मत्ती 5 अध्यायको 17 देखि 19 पद देखाएर पुरानो करार रद्द भएको छ एकतर्फी नियम लगाउँछन्, त अर्कोतर्फ पुरानो करार रद्द भइसक्यो भने वचन कहाँ पठाउने त? ती पुरानो करारहरू रद्द भइसक्यो भन्ने वचनहरू यदि हामी त्यसलाई मात्र चाहिँ हामी चाहिँ लिएर अगाडि बढ्छौँ भने फेरि यतापट्टि पुरानो करार रद्द भएको छैन भने मत्ती 5 अध्याय 17 देखि 19 पदको वचन हामी रद्द गर्छौँ। यता रद्द वचन पुरानो करार रद्द भएको छैन भने हामी चाहिँ यताको वचनलाई हामी चाहिँ लिएर अगाडि बढ्छौँ भने फेरि उता रद्द भएको वचनलाई हामी उता पुरानो करार रद्द भएको छैन भने वचनलाई हामी रद्द गर्छौँ। त्यसैले हामी वचनलाई रद्द गर्न सक्दैनौँ, हामी वचनलाई हटाउन सक्दैनौँ। हामी उता पुरानो करार रद्द भएको भइसक्यो भने वचनलाई पनि हामीले चाहिँ लिनुपर्छ, यता पुरानो करार रद्द भएको छैन पुरानो करार मान्नुपर्छ भने वचनलाई पनि हामी लिन्छौँ। यसरी लिँदाखेरि अब कसरी पुरानो करार रद्द भयो, कसरी रद्द भएको छैन भने यता जाउँ, होइन भने हामी एकतर्फ मात्र गयौँ भने एकतर्फको वचन हटाउँछौँ, घटाउँछौँ। के वचन हटाउन सकिन्छ, घटाउन सकिन्छ? वचनले भन्दछ वचन घटाउन मिल्दैन, वचन थप्न मिल्दैन। त हामी अब जाउँ, पुरानो करार रद्द भएको छैन, मात्र प्रक्रिया रद्द भएको छ, तरिका रद्द भएको छ, बदली मात्र भएको छ, पुरानो करार रद्द भएको छैन। त्यसैले हामी हिब्रू 7 अध्यायको 12 पद पढौँ कि त्यहाँ के भनेको छ भने पुजारी पद बदलिँदा व्यवस्था पनि बदल्नै पर्छ। ल हेर्नुहोस् अब के मैले बोलेको र बाइबल बोल्दछ। बाइबलले भनेको छ कि पुरानो करार के तापनि पुजारी पद बदली हुँदा व्यवस्था पनि बदली हुनैपर्छ भने यो वचन के हामीले हटाउन सक्छौँ? बदली हुनैपर्छ। त्यसै भएर मात्र पुरानो करार बदली भएको छ। अब बदली कसरी भयो त? हामी हेरौँ यहाँ कि पुरानो करारमा प्रभु येशूको रगतद्वारा के होइन, पुरानो करारमा पशुको रगतद्वारा मात्र पाप क्षमा हुन्थ्यो, तर त्यो पशुको रगतद्वारा पाप क्षमा हुन सकेन। त्यसैले प्रभु येशू आउनुभयो, आफ्नो रगत बगाउनुभयो, आफ्नो रगतद्वारा पाप क्षमा गरेर अनन्त उद्धार प्राप्त गरिदिनु भयो। हिब्रू 9 अध्यायको 12 पद पढ्नुहोस्, त्यहाँ तपाईँ पाउनुहुन्छ यो वचन। त्यसमा भनेको छ बोका र बाछाहरूको रगतले होइन, उहाँले आफ्नै रगत बगाएर अनन्त उद्धार प्राप्त गरिदिनु भयो। यसरी पशुको बलिको सट्टा प्रभु येशूको बलि हुनुभयो, पशुको रगतको सट्टा प्रभु येशूले रगत बगाउनु भयो। के पशुको रगतको सट्टा प्रभु येशूको रगत भयो, पशु बलिको सट्टा प्रभु येशू बलि हुनुभयो भने के व्यवस्था रद्द भएको छ? व्यवस्था अवश्य पनि रद्द भएको छैन, मात्र बदली भएको छ। यदि रगतै रद्द भएको भएदेखि, यदि बलि नै रद्द भएको भएदेखि रद्द भएको मानिन्थ्यो, तर त रगत र चाहिँ के अरे बलि त रद्द भएकै छैन। हामी पनि बलि चढाउँछौँ, हामी धन्यवादको बलि चढाउँछौँ, हामी आत्मिकी बलि चढाउँछौँ। के पहिले पुरानो करारमा रगत छिड्केर पाप क्षमा हुन्थ्यो भने अब हामी के त आत्मिकी रगत छिटेर हामी पाप हुन्थ्यो। के रगतै प्रभु येशूले रगतलाई आएर छिट्न आउनुभएको छ र? यसले हामी पहिले चाहिँ शारीरिक कर्म गर्थ्यौँ भने अब हामी आत्मिकी कर्म गर्छौँ, आत्मिक कर्ममा छौँ। कर्म त गर्नुपर्छ। यसरी के याकुब किताबमा भनेको छ, कर्म बिना के त विश्वास त मरेको तुल्य। त्यसले कर्म गर्नुपर्छ, तर शारीरिक कर्म होइन। पुरानो करारमा शारीरिक कर्म गर्थे, तर नयाँ करारमा आएर हामी आत्मिक कर्म गर्छौँ। त्यसैले व्यवस्था बदली हुनैपर्छ भने व्यवस्था यसरी बदली भयो, के रद्द भएको छ? अनि के बाइबल फाल्नुपर्छ? मूल कुरा त रद्द भएकै छैन, मात्र तरिका रद्द भयो, बदली भयो मात्र। यो कुरा हामीले बुझ्नुपर्छ। र कोही भन्छन् पुरानो कुरा रद्द भएको छैन, प्रभु येशू चाहिँ चाडबाडमा जानुभएको छ, प्रभु येशूले चाडबाड मान्नुभएको छ, त्यसैले हामीले पनि चाडबाड मान्नुपर्छ भनेर चाहिँ यस्तो अर्थ लगाउँछन्, यसरी सिकाउँछन्। उनीहरू नै भन्छन् वचन एकतर्फी पढ्यो भने अर्थ लाग्दैन, वचन अगाडि पछाडि पढ्नुपर्छ अझ अर्थ लाग्छ भन्छन्। त्यसो भएदेखि मत्ती 5 अध्यायको वचनले रद्द भएको छैन भन्छ, उता अरू वचनले रद्द भइसक्यो भन्छ, कसरी अर्थ लगाउनु त? अर्थ लगाउनु पर्ने तरिका चाहियो नि त। अब चाडबाड येशूले मान्नुभएको छ, येशू चाडबाड जानुभएको छ, हामीले पनि चाडबाड मान्नुपर्छ भनेर भन्छन् भने येशू त व्यवस्थाको अधीनमा जन्मनु भएको हो। तपाईँ गलाती 4 अध्यायको 4 पदमा पढ्नुहोस्, येशू व्यवस्थाको अधीनमा जन्मनुभएको हो। उहाँले व्यवस्थाको अधीनमा रहेर उहाँले चाहिँ नयाँ नियम नयाँ करार दिँदै जानुभयो। के व्यवस्थाको अधीनमा जन्मेर फेरि व्यवस्थालाई के येशूले छोड्न मिल्छ? नयाँ करार मान्न मिल्छ? उहाँले त व्यवस्था अधीनमा जन्मेपछि व्यवस्थाकै नियमहरू पालन गर्नु पर्यो, नियम मान्नु पर्यो। त्यसरी उहाँले व्यवस्थाकै अधीनमा बसेर व्यवस्थाकै नियम पालन गरेर, करारहरू पालन गरेर उहाँले चाहिँ नयाँ करार दिँदै जानुभयो। अब यो चाडबाडहरू पनि रद्द कहाँ भएको छ? चाडबाडहरू पनि रद्द भएकै छैन, मात्र बदली भएको छ। चाडबाडहरूको बदलीमा प्रभु भोज, के चाडबाडमा के बलि चढाएर भोज खाने होइन र? खानेकुरो होइन र? त्यस्तै गरी त्यसको सम्पूर्ण चाडबाडको चाहिँ बदलीमा के त प्रभु भोज, नत्र प्रभु भोज खानु किन जरुरी? नत्र चाडबाड माने भइहाल्यो नि त। प्रभु येशूले चाहिँ निस्तार चाडको दिन प्रभु भोज के अरे अन्तिम भोज खानुभएको थियो, त्यही दिन चाहिँ भोज खानुपर्छ भनेर खाए भइहाल्थ्यो नि। एक थरीका त्यस्तै छन्। प्रभु येशूले निस्तार चाडको दिन प्रभु भोज खानुभयो, त्यसले हामीले पनि निस्तार चाड मान्नुपर्छ। निस्तार चाडको दिन प्रभु भोज खानुपर्छ, तिनीहरू निस्तार चाड मान्छन्। हामी किन चाहिँ मत्ती 11 अध्यायको चाहिँ 23 र 26, 23देखि 26 पद अनुसार हामी चाहिँ प्रभु भोज खान्छौँ। त्यो वचनलाई लगेर चाहिँ लुका 17को 19 पदलाई चाहिँ लगेर चाहिँ लुका हामी चाहिँ हेरौँ। अन्तिम भोज लुका 22, लुका 22को लुका 22को 17 र 19 अनुसार चाहिँ उहाँले अन्तिम भोज खानुभयो। उहाँले यही दिन खानु भन्नु भएन, मेरो सम्झनाको निम्ति गर्ने गर भन्नुभयो। के उहाँले त निस्तार चार दिन प्रभु भोज खानुभएको थियो नि त, अरूले पनि निस्तार चार दिन प्रभु भोज खानु पर्थ्यो नि त सबैले। किन त हामी मत्ती 11 के अरे पहिला कोरिन्थी 11 अध्यायको 23 पददेखि 46 पदसम्मको पद र हामी त्यो वचनद्वारा हामी प्रभु भोज खान्छौँ। किनभने पुरानो करारको जुन नियम छ त्यो नियमलाई बदली भएन कि निस्तार चारको दिन प्रभु भोज खानुभयो येशूले, यानि कि अन्तिम भोज खानुभयो। ती सम्पूर्ण चाडबाडको अन्तिम भोज उहाँले खानुभयो र त्यो सम्पूर्ण चाडबाडको भोजको सट्टामा हामीले चाहिँ पहिला कोरिन्थी 11को 23देखि 26 पद अनुसार हामी त्यहाँ प्रभु भोज खान्छौँ। उहाँको सम्झनाको निम्ति जहिले जहिले खान्छौँ, उहाँको सम्झनाको निम्ति हामी प्रभु भोज खान्छौँ भने के पुरानो चाडबाडहरू रद्द भएको छ त? मात्र बदली भएको छ। होइन भने पुरानो चाडबाडहरू मान्नुपर्छ, प्रभु भोज किन खानु पर्यो? प्रभु भोज भनेकै पुरानो चाडबाडहरूको चाहिँ प्रभु भोज हो। अब यसको लागि हामी चाहिँ हिब्रू चाहिँ के अरे 9 अध्यायको चाहिँ फेरि हामी चाहिँ 12 पदमा जाउँ, होइन 9 अध्यायको 10 पदमा जाउँ हामी। के ती केवल खाने पिउने र विभिन्न खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र अर्थात् शारीरिक धर्मविधिहरू, ती जम्मै खाने पिउने विधि हुन्, शारीरिक धर्मविधिहरू हुन्, जुन चाहिँ सुधारको समय नआउन्जेललाई स्थापना गरिएको हो, नयाँ करार नआउन्जेललाई स्थापना गरिएको हो। हामी हिब्रू 13को 9 पदमा पढ्छौँ, त्यहाँ पनि त्यस्तै भनेको छ कि विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय शुद्ध भएको असल हो। ल हेर्नुहोस्, यहाँ खाने पिउने विधिद्वारा चाहिँ के त होइन, खाने पिउने विधिद्वारा होइन तर अनुग्रहद्वारा हृदय शुद्धित भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। ल हेर्नुहोस्, यहाँ खाने पिउने विधि भनेको ती चाडबाड मान्नेहरू, नयाँ पुरानो करार मान्नेहरूको चाहिँ उपकार भएको छैन। ल यसरी हामी बुझ्न सक्छौँ कि पुरानो करारको अनुसारको प्रभु भोज हामी चाडबाडको सट्टामा प्रभु भोज खान्छौँ। र यसरी प्रभु येशूले पुरानो करारको पुरानो व्यवस्थाको अधीनमा रहेर उहाँले चाहिँ नयाँ करार दिँदै जानुभयो। अब हामी हिब्रू 9 अध्यायको 16 र 17 पद अनुसार हामी मनन गरौँ, छलफल गरौँ कि हिब्रू 9 अध्यायको 16 र 17 पद अनुसार परमेश्वर पिताले प्रभु येशूद्वारा दिनुभएको विश्वासीले पाउने हक के हो भने नयाँ करार। परमेश्वरले नयाँ करार येशूद्वारा इच्छा पत्र दिनुभएको थियो। नयाँ करार इच्छा पत्र गरेर, त्यो पनि पक्का गरेर बदली हुन नसक्ने गरी तपाईँको चाहिँ के अरे हिब्रू 6 अध्यायको 17-18 पदमा छ त्यो कुरा। भने त्यो प्रभु येशूद्वारा दिनुभएको त्यो इच्छा।